इन्धनको लगबुकमा देखिएको आर्थिक अनियमितता। आन्तरिक मामिला तथा कानुन मन्त्रालय 82,093 रुपैयाँ, आर्थिक मामिला तथा योजना मन्त्रालय 35,613 रुपैयाँ, भौतिक पूर्वाधार विकास मन्त्रालय 43,081 रुपैयाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 63,503 रुपैयाँ, सामाजिक विकास मन्त्रालय 37,310 रुपैयाँ 30 पैसा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 24,300 रुपैयाँ, जम्मा 2,85,900 रुपैयाँ। रकम सानो भए पनि 3 महिनाको अवधिमा इन्धन खर्चको शीर्षकमा लिइएको रकममा देखिएको अन्तरले प्रदेश नम्बर 3 को कार्य सम्पादनप्रति प्रश्न उठाएको छ। 4 दिनदेखि मुख्यमन्त्रीको कार्यालय सहित 7वटै मन्त्रालयभित्रको आर्थिक अनियमितता पटक पटक देखाउँदा बल्ल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान तानिएको छ। आयोगसँग न्यूज 24ले गरेको कुराकानीका आधारमा आयोगका प्रवक्ता रामेश्वर दंगालले अनियमितता भेटिए कारबाही गर्ने चेतावनी दिएका छन्।
जुन प्रदेशमा जुन इन्धन अनियमितता घोटाला देखिएको छ नि, त्यसमा अब अख्तियारले अनुसन्धान थाल्छ सर?
होइन, त्यस्तो अनियमितता भएको भन्ने जुनसुकै अड्डामा अनियमितता भएको भन्ने जानकारी भयो अख्तियारलाई भने त्यसमा अनुसन्धान थाल्छ।
हुन त आफ्नो मन्त्रालयमा भएको अनियमितताको बारेमा प्रदेश 3 कै मुख्यमन्त्रीको ध्यान भने नतानिएको होइन। मुख्यमन्त्री डोरमणि पौडेलले यस विषयमा अनुसन्धान गर्न सबै मन्त्रालयको लगबुक नै मगाएका छन्।
अनियमितता भएको छैन र यदि अनियमितता भएको रहेछ भने हामी त्यसको छानबिन अहिले गरिरहेछौँ। तपाईँहरूले मतलब जगाइदिनु भयो, ठिक छ, होइन, तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु कि हामीहरू भनौँ न नजरमा नपरेका केही कुराहरू त्यस्ता समस्याहरू छन् भने तपाईँहरूले उजागर गरिदिनु भयो। अब त्यसको छानबिन गर्ने र त्यसको प्रक्रियामा छैन भने त्यसलाई प्रक्रियामा ल्याउने, नियमित छैन भने नियमित गराउने, यदि गलत ढङ्गले त्यस्तो भएको रहेछ भने उसलाई इमिडिएट एक्सनमा जाने। अब अहिले त्यो अभियानमा हामी छौँ, त्यसैले त्यसको छानबिन हुन्छ र केही भनौँ न 2-4 दिन एक हप्ताभित्रमा त्यसको रियल जे हो त्यो कुरा चाहिँ तपाईँहरूको अगाडि आउँछ।
तर मुख्यमन्त्री कार्यालय स्वयंको नै अनियमितता देखिँदा मुख्यमन्त्री कार्यालयमाथि कारबाही कसले गर्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। मन्त्रालयबाट 3 महिनामा नै इन्धनमा त यति घोटाला हुन्छ भने अन्य शीर्षकमा फरक फरक उद्देश्यमा कति रकम अनियमितता भएको होला? अख्तियारले अनुसन्धान गरोस्, किनकि मुख्यमन्त्री कार्यालय स्वयंले गर्ने कारबाहीले यो प्रवृत्ति नदोहोरिएला भन्न सकिन्न। हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।